नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज एकजना अतिथि आउनु भएको छ। त्रिफला राष्ट्रिय पुस्तकालयको यो वाचनालयमा वरिपरि पुस्तकै पुस्तक भएको ठाउँमा ठ्याक्कै लेखक हुनुहुन्छ उहाँ, सिक्किमबाट आउनुभएको, नाम्चीबाट। नाम्चीमा पनि एउटा पुस्तकको सङ्ग्रहालय खोलिएको छ अनि यो नेपालमा पनि छ ठुलो भनेर सुनेपछि उहाँलाई हेर्न जाउँ न त कस्तो रहेछ भनेर आउनुभएको रहेछ। म उहाँलाई यो खदा उडाएर चाहिँ विशेष सम्मान गर्न चाहेँ हजुर। ल, अब एउटा यो किताब पनि एउटा यो आइबी राई भनेको इन्द्रबहादुर राई नेपाली साहित्यको लागि बहुत ठुलो व्यक्तित्व हुनुहुन्छ। हामीले प्रकाशन गरेको पुस्तक हजुरलाई यो पनि दिनु चाहेँ है। र अब म धेरै कुरा नगरिकन हजुरले यहाँ तलको गतिविधि हेर्नुभयो, माथि हलको गतिविधि हेर्नुभयो, अतिथि आवासको गतिविधि हेर्नुभयो अनि सङ्ग्रहालयसम्म पुग्नुभयो।
हजुर।
अब यहाँ पहिलोपटक आउनु भएको छ, अब यहाँ आउने इच्छा पुऱ्याउनु भयो अनि यहाँ हाम्रा भाइ पनि आएर त्यहाँ पुरा यहाँ सेवा गरिरहेको पनि हेर्नुभयो, पुस्तकहरू जम्मै गतिविधि अध्ययन गर्नुभयो।
हजुर, म पहिलोपटक आएको। हजुर। हजुर।
अब हजुरले चाहिँ यहाँ आउनुभन्दा अगाडि के महसुस गर्नुभएको थियो र अहिले के महसुस गर्दै हुनुहुन्छ, कस्तो लाग्यो यो पुस्तकालयको विषयमा सुझाव हामीलाई दिनुहोस् न अलिकति।
मैले धेरै अघि लगभग 1-1.5 साल अघिदेखि सुनेको कि झोलाबारीमा पनि पुस्तकालय छ अरे, एकपल्ट जाउँ न भन्ने इच्छा जागेको थियो।
हजुर
धेरैचोटि यहाँ कार्यक्रमहरू पनि भए, हामीले सूचना पनि पायौँ, तर त्यस्तै हो गृहस्थी जीवनमा फुर्सद कहिले मिल्छ कहिले मिल्दैन। र जब मैले जस्तो सोचेको थिएँ एउटा सानो लाइब्रेरी होला, पुस्तकालय होला भनेर, तर यहाँ आएर जसै मैले सबै अवलोकन गरेँ, यो एउटा अपूर्व पुस्तकालयको रूपमा मैले देखेँ।
हजुर
यसको भविष्य एकदमै उज्जवल छ र यो धेरै लामो समयसम्मको टिकाउसम्म रहनेछ भन्ने मलाई लागेको छ।
हजुर। अब एउटा कुरो, हजुर त अब भारतमा चाहिँ साहित्यकारहरू नेपाली साहित्यमा चुर्लुम्म डुबेका, यहाँ जति किताब छन् सबै भारतीय नेपाली स्रष्टाहरूका प्रायः छन्। यी छोरीहरूले यहाँ अब यो अध्येताहरूले पनि त्यही महसुस गरिरहनु भएको छ।
हजुर।
र अब यति धेरै पुस्तकहरू त्यहाँ प्रकाशन भएका छन्, ती पुस्तकहरूको सङ्ग्रहालयको रूप दिन हामीले पनि कोसिस गऱ्यौँ।
हजुर। हजुर।
हुन त नाम्चीले अहिले भर्खरै सुरु गरेको छ। त यो लेखक, प्रकाशक, सम्पादक, अनुवादक, साहित्यकार, कलाकारहरूलाई हामी भगवान्को रूपमा ठान्दछौँ। हजुर पनि लेखक हुनुहुन्छ, हजुरका पनि कृति थुप्रो छन्, के के किताब लेख्नु भएको छ भन्नु न।
मैले एउटा धार्मिक लेख सङ्ग्रह पहिलो पुस्तक उद्धारको इनार भनेर लेखेको छु।
हजुर
त्यो धेरै अगाडि प्रकाशित भएको हो। त्यसपछि मैले धेरै लामो समयको अन्तरालपछि एउटा कविता सङ्ग्रह निकालेँ मैले, ओझेल परेका यथार्थहरू भनेर।
हजुर
र त्यसपछि मैले रिसर्च गरेर मेरो तेस्रो पुस्तक चाहिँ के विषय लेखेको छु भने, मैले लगभग 2 वर्ष जति रिसर्च गरेर, अनुसन्धान गरेर, खोजेर, अध्ययन गरेर अहिले घटिरहेको घटनाहरू, अहिलेका विकृतिहरू, समाजमा भएका, देशमा भएका, विश्वमा भएका विकृतिहरू जस्तै ड्रग्स एडिक्सन,
हजुर
त्यसको दुर्व्यसन भयो, अनि अहिले एकदमै घटिरहेको घटना आत्महत्या, यी हाम्रा समाजका लागि, हाम्रा देशका लागि बहुत विकराल समस्या हुन्।
हो।
यी समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर मैले त्यहाँ 6-7वटा समाधानका खुड्किलाहरू भनेर त्यो पुस्तक निकालेँ। र त्यसपछि अन्तमा केही महिना अगाडि एउटा पुस्तक निबन्ध सङ्ग्रह मैले ज्ञान बेला भनेर पनि निकालेको छु। मेरा
ठुलो राइटर हुनुहुँदो रहेछ। ल धन्यवाद हजुर, यस्तो राम्रो राइटर यहाँ हाम्रोमा आउनुभयो खुसी लाग्यो। अब हजुर यो पुस्तकालयमा लेखकलाई भगवान् ठान्दै गर्दा एउटा भगवान् नै फेला पर्नुभयो। अब यस्ता भगवान्हरू यहाँ आइरहनुहुन्छ, विश्वबाट आउनुहुन्छ, अङ्ग्रेजी राइटर आउनुहुन्छ, नेपाली राइटर आउनुहुन्छ, अरू अरू विभिन्न भाषा विधाकाहरू आउनुहुन्छ।
आइरहन्छ। आइरहन्छ।
अब उहाँहरूलाई हामी कसरी सजाउन सक्छौँ भन्ने कुरामा हामी लागि परेका छौँ है। अब यसलाई चाहिँ अनन्तकालसम्म बचाउनलाई के गर्नुपर्छ र आइडिया दिनुहुन्छ? हजुर त विद्वान मान्छे हुनुहुन्छ नि।
अनन्तकालसम्म बचाउनको लागि त्यही हो, सङ्गठनमा शक्ति छ।
हो
सबै सङ्गठित भएर जति पनि लेखक, कथाकार, कविता कविहरू हुनुहुन्छ, कवि कवयित्री, सबैलाई समेटेर एउटा समूहमा अगाडि बढ्यो भने चाहिँ सँगै शक्ति कलेर युगे भन्छ, त्यसैमा नै टिकाउ रहेको छ पुस्तक।
अब संस्कृतमा एउटा भनेको छ, सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, वेदान्तको सिद्धान्त हो।
हुन्छ, धन्यवाद।
त्यसैलाई छोटकरीमा भन्दा सँगै शक्ति कलयुगे भनेर आएको हो। छोटकरीमा सरलमा आयो, यो चाहिँ अलिक कठिनमा आयो। र जे भए पनि हजुर एउटा चाहिँ नि विद्वान व्यक्तित्व त्रिखोलामा आइसकेपछि हजुरले चाहिँ नि अब यहाँको परिचालन गर्न अथवा यसलाई निरन्तरता दिन एउटा यसको संस्थाको नीतिगत रूप विधिगत रूपमा एउटा संस्थापक सदस्य बन्ने लक्ष्य पनि हजुरले लिनुभएको रहेछ।
मैले राखेको छु।
त्यो पनि मलाई खुसीको कुरो लाग्यो। हाम्रो परिवारमा जोडिँदै हुनुहुन्छ।
हजुर
अहिले टिका ढुङ्गेल रतन गान्तोकबाट हेरिरहनु भएको छ। अब त्यहाँका समग्र सिक्किम, आसाम, मणिपुर, मेघालय, दार्जिलिङ, मिजोराम, मणिपुर सबैतिरका विद्वानहरूले हेरिरहनु भएको छ।
हजुर, एकदम।
र उहाँहरूको बिचमा अब सिएल शर्मा होइन, सिएल ओझा भनेपछि त अब उहाँ छविलाल उपाध्याय भनेर आसाममा हुनुहुन्छ ठुलो मान्छे।
सिएल ओझा।
अब सिएल ओझा पनि सिक्किममा नाम्चीमा डह्रो मान्छे हुनुहुँदो रहेछ। तपाईँलाई हाम्रो पुस्तकालय परिवारको तर्फबाट, हाम्रो तर्फबाट, यो हाम्रो सञ्चालक परिवार समितिको तर्फबाट पनि हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। पहिलो चरणको स्वागत भएको छ।
हजुर,
आगामी दिन जतिपटक आउनुहुन्छ हामी त्यतिपटक वार्तालाप गर्दै जानेछौँ। अरूका लेख रचनाहरू प्रकाशन हुँदै आउन् र हामी छिटै भेट्ने बाचा गर्दै मूर्ति जयन्ती औँसी औँसी भदौमा पर्छ, त्यो बेलामा हजुरको उपस्थिति वर्णनीय छ।
कोसिस।
धन्यवाद। ल आज यति नै।
धन्यवाद।